आज म अत्यन्त गर्व र विनम्रताको साथ भारत माताको एक महान सन्तान डाक्टर भीमराव रामजी अम्बेडकरप्रति श्रद्धाञ्जली दिन उभिएको छु। भीमराव अम्बेडकर केवल संविधानको शिल्पी मात्र नभए एक महान कानुनीविद, अर्थशास्त्री, सामाजिक सुधारक र न्याय तथा समानताको अडिग सिपाही हुनुहुन्थ्यो। 14 अप्रेल 1891मा मध्य प्रदेशको माउ भन्ने जग्गामा र अहिले जसलाई अम्बेडकर नगर भनेर चिनिन्छ त्यहाँ जन्म लिनुभएका पिता श्री रामजी मलोजी सकपाल र माता भीमाबाई सकपालको कोखमा जन्म हुनुभएको बाबा साहेब भीमराव अम्बेडकरले मुम्बई विश्वविद्यालयबाट एमए अनि कोलम्बिया युनिभर्सिटीबाट पीएचडी गर्नुभएको थियो र त्यसरी नै लन्डन स्कुल अफ इकोनोमिक्सबाट पोस्ट ग्रेजुएट इकोनोमीमा उहाँले गर्नुभएको थियो। र जब हामी बाबा साहेब भीमराव अम्बेडकरको कुरा गर्छौँ तब हामीले जान्नुपर्ने के हुन्छ भने त्यस समय 1891 अनि 1900 यो समयमा भारतमा ब्रिटिसको राज थियो अनि ब्रिटिस राजमा हाम्रो समाजको बनावट चाहिँ कस्तो थियो भने छुवाछुतको, ठुलो जात सानो जात भन्ने जुन कुरीतिहरू थियो त्यो एकदमै व्यापक रूपमा थियो समाजमा। र स्कुलहरू पढ्दाखेरि पनि दलित र पछौटे वर्गहरूको नानीहरूलाई अलग्गै राखिने अनि अरू ठुलो जातिकोहरूलाई अलग्गै राखिने यस्तो परम्पराहरू भारतमा थियो। र त्यस्तो विकराल समयमा एउटा सिड्युल कास्ट अथवा त्यति बेला त सिड्युल कास्ट भनेर पनि थिएन है, पछौटे वर्ग भनेर भनौँ त्यो, अनि पछौटे पनि एकदमै पछौटे वर्गबाट आएको बाबा भीमराव अम्बेडकरजी उहाँको जीवनी पढ्दाखेरि हामीले के चाल पाउँछौँ भने जब स्कुलमा उहाँहरूलाई अलग्गै राखेर है यस्तो बोराहरूमा बस्नु दिन्थ्यो अरे अनि पानी खान्छु भन्दाखेरि पनि माथिबाट जगबाट पानी खनाइदिन्थ्यो अरे उहाँहरूको लागि चाहिँ, अनि मुनि थापेर खानुपर्ने त्यस्तो परिस्थिति थियो। तर त्यस्तो परिस्थितिसँग पनि जुझ्दै सङ्घर्ष गर्दै दुःख पीडा नभनिकन उहाँले पढ्दै जानुभयो, पढ्दै जानुभयो अनि अन्तमा गएर 1946मा जब नयाँ है भारत स्वतन्त्र हुनु हुन आँटेको थियो त्यति बेला उहाँलाई पहिलो मन्त्रीमण्डलमा, स्वतन्त्र भारतको पहिलो मन्त्रीमण्डलमा उहाँ कानुन मन्त्री हुनुभयो। अनि त्यसको 2 हप्ता बादमा, कानुन मन्त्री भएको 2 हप्ता बादमा चाहिँ उहाँलाई member of the drafting committee, जुन चाहिँ संविधान बनाउने संविधान सभाको मेम्बर अफ the constituent एसेम्ब्लीमा उहाँ चुनिएर आउनुभयो र उहाँलाई चाहिँ अध्यक्षको पदमा उहाँ मनोनित हुनुभयो। र उहाँले संविधान लेख्दाखेरि चाहिँ उहाँ चाहिँ संविधान लेख्ने ड्राफ्टिङ कमिटीको चेयरपर्सन उहाँ हुनुहुन्थ्यो। र उहाँको then चाहिँ के छ भने उहाँले संविधानमा संविधान सबै तपाईँ हामी आज भारतीय नागरिक भएर, सिक्किमको नागरिक भएर हामी बाँचिरहेका छौँ र हामीले आफ्नो अधिकारहरू उपभोग गरिरहेका छौँ। हामीले कतिवटा ठाउँमा सरकारलाई निन्दाहरू गरिरहेका छौँ, कतिवटा हामीले अभिव्यक्तिहरू स्वतन्त्र रूपमा हामीले दिन पाइरहेछौँ। मेरो मनमा जे कुरा मलाई ठिक लाग्छ त्यो कुरा जनता समक्ष अथवा मानिसहरू समक्ष हामीले भन्न पाइरहेका छौँ। र यो जम्मै भन्नु पाउनुको चाहिँ पछाडि चाहिँ हामीलाई कसले अधिकार दिएको छ भनेर संविधानले अधिकार दिएको छ। र आज भारत जस्तो 140 करोड भएको मान्छे पनि हामी युनाइटेड रूपमा एक बद्धता भएर एक रूपमा हामी बाँच्न पाएका छौँ। त्यो केवल अनि केवल संविधानको then हो। र त्यो संविधान बनाउने निर्माता चाहिँ डाक्टर भीमराव अम्बेडकरज्यू, बाबा साहेब भीमराव अम्बेडकरज्यू भनेर हामीले चिन्छौँ। र उहाँहरूलाई चाहिँ प्रत्येक गाउँ प्रत्येक ठाउँमा उहाँलाई चिन्नुपर्छ र उहाँको योगदानलाई चिन्नुपर्छ भन्ने उद्देश्यले भारतीय जनता पार्टीले यो कार्यक्रम आज यहाँ आयोजना गरेको हो र यो भारतभरि नै यो कार्यक्रमहरू आयोजना भइरहेको छ। र विशेष गरेर उहाँको जीवनमा उहाँले विभिन्न रूपमा धेरै योगदानहरू दिए वापत पनि त्यति बेलाको राजनीतिक परिस्थिति र त्यति बेलाको राजनीतिक भिन्नता, मत भिन्नताको कारणले गर्दाखेरि कङ्ग्रेस पार्टीले जसले भारतमा लगभग 70 साल राज चलायो, उहाँहरूले चाहिँ भीमराव अम्बेडकरज्यूलाई चाहिँ सही रूपमा सम्मान र श्रद्धाञ्जली दिन सकेको थिएन। 1950-52मा उहाँ बित्नु भएको, पछि गएर 1990 सालमा जब भारतीय जनता पार्टीले सपोर्ट गरेको सरकार केन्द्रमा आयो तब मात्रै भारत रत्नको उपाधि बाबा साहेब भीमराव अम्बेडकरले पाउनुभयो र यो भारतीय जनता पार्टीको तर्फबाट उहाँलाई दिएको सम्मानको एउटा परिचायक हो अथवा एउटा नमुना हो। र यसरी नै भारतीय जनता पार्टी सरकारमा आएपछि उहाँले सिकाउनु भएको, उहाँले देखाउनु भएको बाटोलाई अनुसरण गर्दै विभिन्न कार्यक्रमहरू र विभिन्न सम्मानको उहाँलाई सम्मान दिने र उहाँको लिगेसी अथवा उहाँको विरासत जुन चाहिँ छ त्यो विरासत अल्पिएर नजाओस्, हराएर नजाओस् र सम्पूर्ण भारतीयहरूले उहाँको योगदानलाई कदर गर्नुपर्छ र बुझ्नुपर्छ भन्ने विशेष धैर्यको साथमा भारतीय जनता पार्टीको नेतृत्व सरकारले बाबा साहेब अम्बेडकरसँग सम्बन्धित 5वटा स्थानहरू, जसमा महु अघि मैले भने जहाँ उहाँको जन्मस्थल भएको थियो, मुम्बई जसलाई चैत्य भूमि भनेर जहाँ उहाँको अन्तिम संस्कार, उहाँ बित्नु भएपछि उहाँले देहत्याग गर्नु भएपछि उहाँको अन्तिम संस्कार भएको थियो मुम्बईमा, अनि लन्डन जहाँ उहाँले आफ्नो शिक्षा प्राप्त गर्नुभएको थियो, नागपुर दीक्षा भूमि अथवा नागपुरमा चाहिँ जब अम्बेडकरजीले बौद्ध दर्शनलाई, बुद्ध भगवानको दर्शनलाई अपनाएर उहाँ बौद्ध मार्गी हुनुभएको थियो र त्यस भूमि त्यो ठाउँ चाहिँ नागपुरमा उहाँले दीक्षा लिनुभएकोलाई त्यो दीक्षा भूमि, र दिल्लीमा चाहिँ उहाँको निधन स्थल, उहाँले आफ्नो अन्तिम सास चाहिँ दिल्लीमा लिनुभयो र त्यो स्थललाई चाहिँ महापरिनिर्वाण स्थल भनेर यो 5वटा स्थललाई चाहिँ तीर्थ स्थलको रूपमा अथवा पिलग्रिमेज सेन्टरको रूपमा भारतीय जनता पार्टीले विकसित गरेको छ। र साथसाथमा सामाजिक न्यायको सिद्धान्तमा आधारित शासन अनि डाक्टर अम्बेडकरको सबैभन्दा ठुलो उहाँको सोच भनेको चाहिँ सामाजिक न्यायको सिद्धान्तमा आधारित शासन। शासन हुनुपर्छ, सरकारहरू बनिनुपर्छ, तर त्यो सरकारले चाहिँ नम्बर 1 चाहिँ सामाजिक न्याय अथवा सोसियल जस्टिसको कुरा उहाँले गर्नुभएको थियो र त्यसैलाई अनुसरण गर्दै भारतीय जनता पार्टीले स्ट्यान्ड अप इन्डिया, मुद्रा योजना, आर्थिक रूपमा कमजोर वर्गको लागि आरक्षण जसलाई हामीले रिजर्भेसन फर विकर सेक्सन भनेर 2-4 वर्ष भयो त्यो लागू भइसकेको छ र यो भारतीय जनता पार्टीको सरकारकालमै लागू भएको हो। एससी एसटी एट्रोसिटी एक्टलाई अझ मजबुत बनाउने काम 2016मा यसमा एमेन्डमेन्टहरू ल्याएर भयो भने अनि त्यही कुराहरूलाई जुन सामाजिक न्यायको कुराहरू छ त्यही कुराहरूलाई चाहिँ र डाक्टर अम्बेडकरको जीवनको मूल्य मान्यतामा आधारित भारतीय जनता पार्टीको निर्माण, देश निर्माणतर्फको एउटा सोचको रूपमा यो कार्यक्रमहरू भारतीय जनता पार्टी सरकारले गरिरहेको छ। र अर्को कुरा सबैभन्दा ठुलो सामाजिक न्यायको पछाडि उहाँले राख्नुभएको कुरामा शिक्षा र चेतना प्रवर्धन है। शिक्षा, बाबा साहेब अम्बेडकरले शिक्षा नै सशक्तिकरणको आधार हो भन्नुभएको थियो। यसैले भारतीय जनता पार्टीले गुणस्तर शिक्षा, छात्रवृत्तिको विस्तार, विश्वविद्यालयहरूमा अम्बेडकर अध्यक्षहरू स्थापना जस्ता कार्यक्रम मार्फत शिक्षालाई प्राथमिकता दिने काम गरिरहेको छ। अनि अर्को कुरा उहाँकै अनुसरण गर्दै भारतीय जनता पार्टीले लिएको निर्णय हो संविधान र संसदीय लोकतन्त्रको सम्मान। भारतीय जनता पार्टी संविधानप्रति निष्ठावान आस्था राख्दछ। जसरी बाबा साहेब भीमराव अम्बेडकरले सत्ता दुरुपयोग र नैतिक पतनबाट बाँच्न संवैधानिक नैतिकताको रक्षा गर्नुभएको थियो, त्यही आदर्शलाई भारतीय जनता पार्टी मार्गदर्शक ठान्दछ र सोही अनुरूप देशमा शासन गरिरहेको छ। र संविधानको नैतिकताको रक्षा जति बाबा साहेबले गर्नुभएको थियो त्यो कुराहरूलाई जबसम्म हामीले संविधानको नैतिकतालाई अथवा मोरालिटीलाई, किनभने हरेक कुरा 140 करोड जनसङ्ख्याको प्रत्येक व्यक्तिलाई, प्रत्येक मान्छेको के के आफ्नो आफ्नो मतभिन्नताहरू हुन्छ त्यो सबैलाई कसैले पनि समाधान गर्नु सक्दैन। तर त्यो सबै समस्याहरूलाई चाहिँ एक ठाउँमा ल्याएर त्यसलाई पालो पालो हामीले समाधान गर्ने दिशामा चाहिँ जबसम्म हामीले संविधानको नैतिकतालाई रक्षा गर्छौं तबसम्म चाहिँ हाम्रो देश पनि बाँचेको हुन्छ, हाम्रो समस्याहरू पनि बाँचेको हुन्छ, हामी तपाई पनि बाँचेका हुन्छौं। त्यसकारणले संविधानको नैतिकतालाई, संविधान भन्दा पनि संविधानको जुन चाहिँ मोरालिटिजहरू छ त्यो मोरालिटीलाई चाहिँ सुरक्षा दिने काममा भारतीय जनता पार्टी लागि परेको छ। यो जानकारी म यहाँहरूलाई आज दिन चाहन्छु। अनि त्यसरी नै बाबा साहेब अम्बेडकरले भन्नुभएको थियो कि म कुनै पनि समुदायको प्रगतिलाई महिलाहरूले प्राप्त गरेको आधारमा नाप्दछु, अथवा कुनै पनि समाजमा त्यो समाज चाहिँ प्रगतिशील समाज हो कि होइन, त्यो समाजले कति प्रगति गरेको छ भनेर त्यसलाई नाप्ने औजार चाहिँ त्यो समाजभित्र भएको नारीहरू, त्यो समाजभित्र भएको महिलाहरूले अधिकार कति पाएको छ, उहाँहरूको प्रगति कति छ, र यदि महिलाहरूको प्रगति हुँदैछ र महिलाहरू अगाडि आएर समाजलाई नेतृत्व गर्दैछ भन्ने मात्रै त्यो समाजलाई चाहिँ प्रगतिशील समाज भन्न सकिन्छ भनेर यो वक्तव्य बाबा साहेब भीमराव अम्बेडकरले दुई हजार, सरी, 1999, 19 अथवा 1920, 1920 सालतिरै उहाँको यो विचार थियो। र त्यसै विचारको अनुरूप नारी शक्ति बन्धन अधिनियम 2023 अन्तर्गत भारतको संसद र विधानसभामा नारी र महिलाहरूको निम्ति 33% आरक्षण सुनिश्चित गरियो। भारतीय जनता पार्टीले जसरी भीमराव अम्बेडकरज्यूले नारीहरूको प्रगतिलाई लिएर ठूलो चिन्ता व्यक्त गर्नुभएको थियो, त्यसलाई नै अनुसरण गर्दै भारतीय जनता पार्टीले नारी शक्ति बन्धन अधिनियम 2023 जस अन्तर्गत चाहिँ पार्लियामेन्टमा, भारतको संसदमा अनि अब हाम्रो सिक्किम राज्य हो भने सिक्किमको विधानसभामा पनि 33% आरक्षण, पञ्चायतहरूमा त पहिल्यैदेखि पाएको हो, तर विधानसभा र संसदमा पनि 33% आरक्षण पाउने भागीदार हाम्रो छोरी चेलीहरू, आमा दिदीबहिनीहरू हुनुभएको छ। र त्यसको लागि माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको नेतृत्वमा अझै अगाडि नारीहरूको सुरक्षाको कुरा अगाडि बढाउँदै बेटी बचाओ बेटी पढाओ, संसद र विधानसभामा 33% आरक्षण मैले तपाईहरुलाई भनिहालेँ, लखपति दिदी, नारी।